आज हामीले गर्दै आएको आन्दोलन न्यायालयमा देखेको विकृति, न्यायालयमा देखेका विसङ्गतिका विरुद्ध न्यायालयमा स्वच्छता, न्यायालयमा पारदर्शी, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्दै हामीले आन्दोलन गर्दै आएका छौँ। हाम्रो आन्दोलन भविष्य अनिश्चितकालीन छ र जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ। आज यो आन्दोलन हामीले गरिरहँदा देशैभरि यहाँ सर्वोच्च बार प्राङ्गणमा मात्रै नभएर आज देशैभरि उच्च अदालत र जिल्ला अदालतका प्राङ्गणहरूमा पनि यो आन्दोलन अहिले भइरहेको छ र यो आन्दोलनले हुनुले अत्यन्त यसले हामीलाई ऊर्जाशील यसले बनाएको छ। न्यायालयमा गति प्रदान गर्नको लागि, न्याय स्वच्छ हुनको लागि, न्याय पारदर्शी हुनको लागि, न्यायलाई निर्भीकता प्रदान गर्नको लागि नेपाल बारले आन्दोलन गरेको छ। जबसम्म माननीय सर्वोच्चका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीज्यूले दिएको प्रतिवेदन अक्षरश पालना हुँदैन, जबसम्म हाम्रा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन्, जबसम्म न्यायालयमा विकृति विसङ्गति व्यथिति हट्दैन, तबसम्म हाम्रो आन्दोलन अत्यन्त ऊर्जाशील रूपमा सभ्य अनि भव्य रूपले हाम्रो अघि बढ्नेछ।